खै बाटो छोड बगेर जाने भो। सबैले साँझ पर्यो झमक्क, ओ मन परेको मायालु किन हो गमक्क। कामी भन्नु, दमाई भन्नु, बाहुन भन्नु, छेत्री भन्नु आफैमा त्यो त लिस्टेड एउटा थर।
कामी भनेको याद गर्नु भएको छ, बाहुनी भनेको याद गर्नु भएको छैन भने सायद तपाईँले चाहिँ होच्याउने उसले इन्टेन्सनले हेर्नुभयो कि।
विवाद किङ पनि भन्छन् के अरे, बजारमा सुनिरहेको थिएँ। त्यो विवादका लागि हो वा त्यो शब्द स्थापित गर्नका लागि राख्नु भएको हो?
विवाद किङ भनिदिनु भयो, आज पृथ्वीनारायण शाह कति खुसी हुन्छन् होला, किङहरू रहेछन् अझै।
त्यो हुक लाइन अलिकति
कस्तो कस्तो के भएको खोइ मलाई माया के हो भन्देऊ न कोही मलाई, साझ पर्यो झमक्क।
ल मैले नयाँ डिरेक्टर या फर्स्ट टाइम फिल्म गर्नुभएको डिरेक्टरसँग भने त्यसरी चाहिँ फिल भएन, एकदमै राम्ररी काम गर्नुभएको छ।
अब यति लाइन हेरेर नै अहिलेबाटै विवाद सुरु भयो भने त किङभन्दा पनि माथि केही छ भने त्यो फेरि अर्को उपमा पाइएला होइन, ओल्ड किङ भन्ने पनि भयो। एउटा कामलाई अलिक बढी इन्जोय गर्ने सोचिरहेको छु, त्यस्तो गाह्रो चाहिँ भएन, उम्कियो भनौँ न बसन्त। अब म एक्टर भयो भने चाहिँ ऊ डिरेक्टर हुन्छ। अब आयो भने चाहिँ पर्टिकुलरली कामी किन पर्टिकुलरली बाहुन भनिएको छ र त्यसलाई कसरी कथाहरू प्ले गरिएको छ भन्नलाई त चैत 22 कुर्नु पर्ला।
भन्न चाहन्छु होइन, जसरी तपाईँले भन्नुभयो नि, तपाईँले त्यही इन्टेन्सनले लिनुभयो कि क्या हो भन्ने त्यो सोचमा पनि भर पर्छ भन्ने कुरा। जसरी हामीले सुन्दै आएको हो नि त, बाहुनलाई बाहुन, कामीलाई कामी या फिर गुरुङलाई गुरुङ, मगरलाई मगर, त्यो एउटा हिसाबले एउटा जातीय कुराहरू जसरी गरि नै रहेको हुन्छौँ होइन। तर बाहुनलाई बाहुन भन्दाखेरि बाहुन कहिले पनि हुन्छ नि मलाई बाहुन भन्यो भनेर रिसाएको त छैन नि त। त्यही परिप्रेक्ष्यमा कसैले हुन्छ नि अब जातीय हिसाबले त्यसरी प्रश्न उठाउँदाखेरि हामीलाई यसरी भन्यो भनेर थुप्रै स्टेटसहरू, मोर्चाहरू पनि उठेको देखेका छौँ नि त। त्यसलाई चाहिँ अलिकति हामीले भन्न खोजेको, जस्तै भोलिको दिनमा कसैले कुनै जातीय हिसाबले कसैलाई केही भन्यो र हुन्छ नि तपाईँहरूले आफूले आफूलाई त्यसरी एक्सेप्ट गर्दा र अरूले भन्दाखेरि चाहिँ किन आलोचना बढी हुन्छ, त्यो कुरा चाहिँ हामी सुन्न चाहन्छौँ।
मलाई लाग्छ यो बहसकै विषय हो। अलिकति जस्तो कसरी भन्यो भन्ने कुरा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो कामी भन्नु, दमाई भन्नु, बाहुन भन्नु, छेत्री भन्नु आफैमा त्यो त लिस्टेड एउटा थर सबैजनाको नै छ नि त, तर कसरी भन्यो भन्ने कुराले चाहिँ म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ जसरी भनिएको छ त्यो चाहिँ होच्याउने हिसाबले भनिएको छैन। अब यति लाइन हेरेर नै अहिलेबाटै विवाद सुरु भयो भने त किङभन्दा पनि माथि केही छ भने त्यो फेरि अर्को उपमा पाइएला होइन, ओल्ड किङ भन्ने पनि भयो। अब पुरै फिल्म हेर्दाखेरि मलाई लाग्छ त्यो किन पर्टिकुलरली कामी, किन पर्टिकुलरली बाहुन भनिएको छ र त्यसलाई कसरी कथाहरू प्ले गरिएको छ भन्नलाई त चैत 22 कुर्नु पर्ला। Thank you. यो विषयमा बहस हुन चाहिँ जरुरी छ, तर यसमा चाहिँ होच्यार भनिएको होइन।
फिल्म मेकिङमा प्रकाशजीको आगमन जुन तयारी थियो नि, त्यो चाहिँ सेटमा पुगेपछि कस्तो अनुभव रह्यो? जस्तो एक दिन दुई दिनको सेड्युलमा त तपाईँले काम गरिसक्नु भएको थियो स्वस्तिमाजी होइन, तपाईँ आफै पनि प्रड्युसर भइसक्नु भएको, धेरै फिल्महरू हिट भइसकेका छन्। प्रकाशजीको त्यो सेटको तयारीहरू चाहिँ कस्तो थियो, अलिकति त्यो सेयर गरिदिनुहोस् न। उहाँ कस्तो मेकर भएर आउँदै हुनुहुन्छ क्या तपाईँको आँखाबाट?
As a maker, as a director त अब मैले धेरै भन्नु पर्दैन। I think उहाँले आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ विथ जति पनि उहाँको सङ्ग्सहरू आएको छ, सङ भन्दा पनि उहाँको जहिले पनि स्टोरी टेलिङ हुन्थ्यो भनिसकेपछि एक लेभलको मान्छेहरूलाई गीत हेर्दाखेरि पनि फिल्मकै लेभलको एउटा केही क्रिएसन हेरिरहेको छु भन्ने जस्तो फिल हुन्थ्यो। So as a maker, as a director त जति मैले उहाँलाई चिन्थेँ, जति पनि काम गरेको थिएँ, भले हामीले त्यस्तो धेरै काम त गरेको थिएन, दुईवटा गीतमा मात्रै सँगै काम गर्न पाएको थियो एज अ डिरेक्टर उहाँसँग। फिल्ममा चाहिँ I think अब फिल्म भन्ने बित्तिकै एउटा ठुलो रेस्पोन्सिबिलिटी हो भनेर मैले फिल्म गर्दाखेरि र I think जो कोहीले पनि फिल्म गर्दाखेरि त्यसरी नै फिल गर्ने नै हो। सो उहाँले पनि फिल्म गरिराख्दाखेरि चाहिँ सेटमा जुन लेभलको इन्थुजियाजमका साथ जुन लेभलको डेडिकेसन हुन्थ्यो त्यो कमेन्डेबल नै थियो। तर एज अ प्रड्युसर मैले उहाँलाई त्यसरी हेरेको थिइनँ, किनकि उहाँलाई एकदमै धेरै भार थियो कि सेटमा चाहिँ एक्टर पनि आफै हुनुहुन्थ्यो, डिरेक्टर पनि आफै हुनुहुन्थ्यो, प्रड्युसर पनि अब हुनुहुन्थ्यो होला होइन। तर अब मैले चाहिँ उहाँलाई प्रड्युसर भन्दा पनि प्रड्युसरको पाटो चाहिँ यतातिर हाम्रो प्रड्युसरहरू त आउनु हुँदैन थियो, जस्ट प्रोजेक्ट हेड दिल दाईहरूले हेर्नुहुन्थ्यो। अब केही प्रब्लमहरू भयो भने मैले चाहिँ अब उहाँहरूसँग त्यो त्यस्तो प्रड्युसर भन्दा पनि as a director I think एकदमै राम्रो काम गर्नुभएको छ जस्तो लाग्छ। र फर्स्ट फिल्म हुँदाहुँदै पनि मैले एज एन एक्टर चाहिँ ल मैले नयाँ डिरेक्टर या फर्स्ट टाइम फिल्म गर्नुभएको डिरेक्टरसँग भने त्यसरी चाहिँ फिल भएन, एकदमै राम्ररी काम गर्नुभएको छ।
प्रकाशजी, जस्तो तुलसी घिमिरे सरले यस्तो खालको भूमिका निर्वाह गर्नुहुन्थ्यो क्या, अभिनय पनि, डाइरेक्सन पनि, अझ उहाँको त क्यामेरा वर्क र एडिटिङ पनि हुन्थ्यो होइन, स्क्रिप्ट राइटिङ र सङ राइटिङ त छँदै थियो होइन। त्यो किसिमको भार तपाईँले बोक्नु भएको छ यो नयाँ जेनेरेसनमा क्या, नयाँ तुलसी घिमिरे भनौँ न होइन, यो अनुभव सेयर गर्ने कति गाह्रो भयो, आफ्नै सिन चलिरहेको छ, डाइरेक्सन टिम अरू छन् होइन, त्यति बेला चाहिँ क्या त्यो अनुभव चाहिँ सुनाउनु न, सेटमा फ्ल्यासब्याकमा गएर।
होइन, त्यही त, जस्तो राम्रो राम्रो सबै कुराहरू ठिकठाक भइरहँदाखेरि चाहिँ सबै कुरा ठिकठाक नै हुन्थ्यो, सजिलै हुन्थ्यो। किनभने स्क्रिनमा हेर्नलाई सुनिल भाइ थियो, गोपालजी हुनुहुन्थ्यो, अरू थुप्रै एडीहरू हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले मलाई हेर्नुहुन्थ्यो, सजेस्ट गर्नुहुन्थ्यो, म यता हेर्थेँ अनि फेरि गएर पर्फर्म गर्थेँ। तर कहिलेकाहीँ चाहिँ जस्तो के के कुराहरू नमिले, खै बाटो छोड बगेर जानी भो, सबैले साँझ पर्यो झमक्क, ओ मन परेको मायालु किन हो गमक्क, ओ मन परेको मायालु किन हो गमक्क। Thank you, thank you so much. पुग्छ।
क्यारेक्टरको उठान त्यही बिन्दुबाट हुन्छ जुन गलबन्दीमा तपाईँ जुन क्यारेक्टरमा हुनुहुन्थ्यो त्यहीबाट हुन्छ, किनकि तपाईँको हुलिया अनिखेर गीतको उठानले सायद मैले त्यो बुझेँ होइन, त्यो हुन्छ कि हुँदैन त्यो बुझाइदिनु होला। अनिखेर स्वस्तिमाजीले एउटा शब्द बोल्नु भएको छ क्या त्यहाँ गीतमा, कामी भनेर। यसलाई होच्याइयो, समाजमा होच्याइयो भनेर त्यो एकदमै आवाज उठिरहेको, त्यो आलोचनाको रूपमा लिइरहेको उहाँले बोलिरहनु भएको छ। तपाईँलाई विवाद किङ पनि भन्छन् क्यारे, बजारमा सुनिरहेको थिएँ, त्यो विवादका लागि हो वा त्यो शब्द स्थापित गर्नका लागि राख्नु भएको हो? यो दुईवटा प्रश्न।
तपाईँको पहिलो के नाम भन्नुभएको थियो? ए मनिषजी, मलाई लाग्छ तपाईँको पहिलो प्रश्नको जवाब त दिन मिल्दैन होला, किनभने त्यो चाहिँ तपाईँले जे गेस गर्नुभयो त्यो चाहिँ चैत 22 गतेसम्म पर्खिनु पर्ला, त्यहीँबाट उठ्छ अथवा त्यहाँभन्दा अगाडिबाट उठ्छ भनेर। दोस्रो चाहिँ होच्याएर भनिँदा होच्याए जस्तो लाग्ने हो, त्यो चाहिँ नेपालको थरहरूमा चाहिँ सूचीकृत छ त्यो थर चाहिँ, त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो ऱ्यान्डमली हामीले जिस्काएर गरेर भनेको जसरी प्रेजेन्ट गरिएको छ मलाई लाग्छ त्यसले त्यस्तो होच्याएको जस्तो महसुस हुँदैन होला, त्यसलाई रमाइलो तरिकाले नै लिनुहुन्छ होला जस्तो लाग्छ मलाई त।
बाहुनी पनि भनेको छ त्यहाँ, बाहुनी भन्दाखेरि फेरि बाहुनीहरूलाई जिस्काएको जस्तो लाग्दैन होला होइन, त्यसरी नै लिनु पऱ्यो।
त्यही त।
कसै इन्टेन्सन कसैको रङ छैन भन्ने मान्छेको इन्टेन्सन रङ छैन भनेपछि कसैले कसैलाई होच्याएको हुँदैन होला। तपाईँले त्यसरी याद गर्नु भएको छ, कामी भनेको याद गर्नु भएको छ, बाहुनी भनेको याद गर्नु भएको छैन भने सायद तपाईँले चाहिँ होच्याउने उसले इन्टेन्सनले हेर्नुभयो कि।
विवाद किङ भनिदिनु भयो आज पृथ्वीनारायण शाह कति खुसी हुन्छन् होला, किङहरू रहेछन् अझै भन्नु।
त्यो हुक लाइन अलिकति स्ट्रङ हुन्थ्यो क्या तपाईँको अरू गीतहरूमा, यसको हुक लाइन कुन भनेर म कस्तो कन्फ्युज भइरहेको छु, अलिकति बुझाइदिनु न।
एकछिन है, अनुदाले यो भन्नुभयो अब गीत पक्का हिट। तपाईँले जुन गीत कम्प्लेन गर्नुभएको छ अहिलेसम्म मेरो त्यो गीत हिट भएको छ। मलाई कति बेला अनुदाले के कुरामा खोट लाउनुहुन्छ अनि मेरो यो गीत हिट हुन्छ भनेर मैले वेट गरेर बसेँ।
यसको हुक लाइन कुन हो भनेर अलिकति कन्फ्युज भयो, दुईपल्ट मात्र हेऱ्यो नि त।
ओ मन परेको अनुप सर किन हो गमक्क, ओ मन परेको मायालु किन हो गमक्क नै मलाई लाग्छ हुक लाइन हो। दोहोरीको एउटा फर्मेट हुन्छ, जस्तो थेगो हुन्छ अनि टुक्का हुन्छ। यो रिपिटली जुन शब्द रिपिट हुन्छ नि, जस्तो साँझ पर्यो झमक्क, ओ मन परेको मायालु किन हो गमक्क, यो लाइन नै गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर भने जस्तो मलाई लाग्छ साँझ पर्यो झमक्क नै हुक लाइन हो। हजुर।